दर्शकवृन्द नमस्कार। सिप र सिर्जना अनि अवसर र सम्भावना कार्यक्रम सफल इलममा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। म विमल कुमार थापा। कार्यक्रम सफल इलममा हामी विभिन्न पेसा व्यवसायको सम्भाव्यताको खोजी गर्दछौँ। नेपालमा यस्ता पेसा व्यवसायको कस्तो सम्भावना रहन सक्दछ भन्ने विषयमा हामी बढी केन्द्रित रहेर छलफल गर्छौँ, चर्चा परिचर्चा गर्दछौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विशेषतः नेपालमा फेसन डिजाइनको कस्तो सम्भावना रहेको छ भन्ने विषयमा केन्द्रित रहेर हामी छलफल गर्दैछौँ र हामीसँग हुनुहुन्छ विगत 10 वर्षदेखि नेपालको फेसन डिजाइनमा क्रियाशील रहनुभएका एकजना फेसन डिजाइनर शुभेक्षा भडेललाई मैले आजको कार्यक्रममा अतिथिका रूपमा आमन्त्रण गरेको छु। शुभेक्षाजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते, धेरै धेरै धन्यवाद।
हजुर, आज चाहिँ हामीले अलिकता फेसन डिजाइनसँग जोडिएर तपाईँसँग संवाद गर्दैछौँ। तपाईँ विगत 10 वर्षदेखि नेपालको फेसन डिजाइनमा क्रियाशील रहनु भएको छ, व्यावसायिक हिसाबले लागिरहनु भएको छ, होइन? तपाईँ 10 वर्ष अगाडि जसरी फेसन डिजाइनमा आउनुभयो नि, तपाईँ आउनुको कारण चाहिँ के थियो? म अलिकति त्यहाँ जोड्न खोजेँ, मैले तपाईँको पृष्ठभूमि जोड्न खोजेँ।
हजुर दाइ, मलाई सानैदेखि यो डिजाइनिङ, अब फेसन डिजाइनिङ भन्ने पनि एउटा कला नै हो है। अब यसमा विभिन्न रङ, विभिन्न पुट्टाहरू समेटेको एउटा कला हो एउटा, होइन? मलाई जो सानैदेखि नै एकदमै इच्छा थियो होइन यस्तो कुरामा, म धेरै स्केचहरू गर्थेँ। अनि हजुर।
सानैको कुरा गर्दाखेरि तपाईँ सानोमा इच्छा थियो भनेको तपाईँले यो फेसन डिजाइन बुझेर आउनु भएको हो र सानैदेखि नै?
होइन दाइ, सानोमा त अब केही पनि आइडिया थिएन मलाई होइन।
होइन नि।
अब त्यो बेला इन्टरनेट त्यस्तो धेरै थिएन, टिभी म्यागजिनहरू त त्यस्तो धेरै थिएन, जस पहुँच थियो त्यस्तो धेरै धेरै थिएन होइन सानोमा। अनि मलाई पहिला त्यति थाहा थिएन। जब मैले +2 सिधाएँ नि, त्यसपछि ब्याचलर पढ्दाखेरि बल्ल मैले एउटा पत्रिकामा देख्दाखेरि bachelor in science in fashion designing भनेर देख्दाखेरि बल्ल मलाई रियलाइज भयो कि ओहो, फेसन डिजाइनिङमा पनि ब्याचलर गर्न सकिँदो रहेछ, यसमा अघि अझै धेरै पढ्न सकिँदो रहेछ, केही अगाडि बढ्न सकिँदो रहेछ भनेर मलाई बल्ल रियलाइज भयो।
त्यो जस्तो तपाईँको बाल्यकालको अलिकति जोडिराख्दाखेरि तपाईँको हुर्काइ अथवा जन्म चाहिँ कहाँ हो? तपाईँको जन्म
हजुर दाइ, मेरो जन्म चाहिँ सल्यान जिल्ला।
सल्यानमा तपाईँ जन्मिनुभयो।
हजुर, सल्यान।
तपाईँको विद्यालय स्तरको पढाइ चाहिँ त्यहीँ सकाउनु भयो कि अथवा तपाईँ
हजुर, मेरो जन्म चाहिँ सल्यानमा भयो। त्यसपछि म आफ्नो विद्यालय चाहिँ मेरो तुलसीपुर दाङ, फेरि हामी दाङमा सिफ्ट भयो होइन।
दाङमा
त्यसपछि तुलसीपुर दाङमा चाहिँ कक्षा 6सम्म पढेँ मैले होइन। अनि त्यसपछि दाङबाट फेरि म नेपालगञ्ज आएँ होइन, हाम्रो पारिवारिक सबैजना यता आउनुभयो। अनि मैले नेपालगञ्जबाट चाहिँ एसएलसी दिएको दाइ।
एसएलसीसम्म चाहिँ तपाईँ त्यहीँ पढ्नुभयो, त्यहीँ अध्ययन गर्नुभयो।
हजुर हजुर दाइ,
त्यस पछाडि तपाईँ उच्च शिक्षा हासिल गर्ने हिसाबले चाहिँ तपाईँ राजधानीमा आउनुभयो, होइन?
राजधानीमा आएँ। हजुर हजुर, राजधानीमा आएर चाहिँ मैले फर्स्टमा त होटल म्यानेजमेन्ट पढेँ दाइ होइन, मलाई इन्ट्रेस्ट थियो त्यसमा होइन, म्यानेजमेन्ट पढेँ होइन।
राजधानीमा आएर के पढ्नुभयो तपाईँले त्यतिखेर?
त्यसपछि त्यो म्यानेजमेन्ट पढ्दा पढ्दै जब ससिँदाएँ नि मैले, त्यसपछि अब ब्याचलर पढ्ने फेरि आयो। हाम्रो स्टेप बाई स्टेप त हो नि होइन पढाइमा चाहिँ एकदम इन्ट्रेस्ट मलाई बच्चादेखि होइन। अनि ब्याचलर पढ्ने बेलामा चाहिँ बल्ल मैले फेसन डिजाइनिङ चाहिँ अप्नाएँ।
त्यो फेसन डिजाइनको कोर्स जस्तो तपाईँ ब्याचलर गर्ने लेभलसम्म आइपुग्दाखेरि चाहिँ फेसन डिजाइनप्रति चाहिँ तपाईँ कसरी आकर्षित हुनुभयो अथवा तपाईँको त्यही पढ्छु भन्ने सोच चाहिँ कसरी ल्याउनु भयो तपाईँले?
हजुर हजुर दाइ, त्यही त मैले हजुरलाई भन्नुपर्दा पहिला चाहिँ मलाई थाहा थिएन होइन, पहिला चाहिँ त्यसको बारेमा त्यति आइडिया थिएन। अब मैले विभिन्न पत्रिकाहरू अनि त्यसपछि एडहरू देखेपछि मात्रै फेसन डिजाइनिङमा पनि पढ्न मिल्दो रहेछ भने थाहा भयो। तर इन्ट्रेस्ट चाहिँ एकदमै थियो मलाई बच्चादेखि हुन्छ नि। मैले हजुरलाई भन्नुपर्दा पहिला पहिला त हामी भाँडाकुँडी खेल्ने, पुतली खेल्ने, पुतलीको लुगा बनाउने हुन्छ नि। अनि अब तुलसीपुरमा हुँदा पनि अब हाम्रो दर्जी दाइहरूकोमा गएर भुइँको कपडाहरू टिपेर त्यसबाट चाहिँ पुतलीलाई लुगा बनाइदिने होइन। अनि म चाहिँ यति धेरै ड्रइङहरू गर्थेँ कि होइन, त्यो बेला ड्रइङहरू गर्थेँ। अब त्यो बेला भित्रदेखि इन्ट्रेस्ट थियो। अनि मेरो मम्मीको पनि म जोड्न चाहन्छु, मम्मीले पनि हामीलाई सानैदेखि 3 बहिनी, हामी 3 छोरी होइन, एक से एक लुगाहरू, अब त्यो बेला रेडिमेड धेरै किन्थेन दाइ है, एक से एक कपडा थानमा ल्याएर कहिले कस्तो जामा बनाइदिने, कहिले कस्तो लुगा बनाइदिने होइन, पुतली जस्तो गरेर राखिदिने। अनि त्योबाट पनि हामी एकदम प्रभावित भयो, म स्पेसली धेरै प्रभावित भएँ कि होइन, जस बच्चामा इन्ट्रेस्ट त धेरै थियो होइन।
तपाईँको जस्तो 3जना दिदीबहिनी मध्येमा तपाईँमा मात्रै यो खालको इच्छा शक्ति चाहिँ पलायो कि अथवा अरू पनि हुनुहुन्छ यसमा?
हजुर, मेरो माइली बहिनी पनि यसमै ब्याचलर गर्नुभयो, अहिले उहाँ पनि मसँगै एज अ पार्टनर काम गर्दै हुनुहुन्छ।
ओके, जब तपाईँले जस्तो ब्याचलर गर्नुभयो होइन, ब्याचलर चाहिँ तपाईँले फेसन डिजाइनमा गर्नुभयो, तपाईँले त्यतिखेर सोच्नु भएको थियो कि जस्तो फेसन डिजाइनको सम्भाव्यता कस्तो थियो भनेर बुझ्नु भएको थियो त्यतिखेर?
हजुर दाइ, तपाईँलाई साँच्चै भन्नुपर्दा त्यो बेला धेरै मान्छेलाई थाहा पनि थिएन, फेसन डिजाइनिङ भने के हो पनि थाहा छैन होइन। अब बुटिकहरू पनि त्यति धेरै थिएन, कलेजहरू पनि त्यति धेरै थिएन होइन। जब मैले घरमा आफ्नो बुवालाई भने नि, बुवा म फेसन डिजाइनिङ पढ्छु भनेर भने नि, बुवाले के हो फेसन डिजाइनिङ भने, अब त्यो बेला डक्टर इन्जिनियरको मात्रै भ्यालु छ कि, त्यो चाहिँ प्रोफेसन, त्यो चाहिँ अकुपेसन, अरू त्यस्तोमा फेसन डिजाइनिङमा गर्ला भन्ने थाहा छैन मान्छेहरूलाई। अनि मैले बुवालाई भने, बुवा म यही पढ्छु, मलाई भित्रदेखि इच्छा छ, म यसमै के गरेर देखाउँछु आफ्नै देशमा बसेर, मैले भनेर बुवालाई कन्भिन्स गरेँ। पहिला अलिकति हिचकिचाउनु भएको थियो, तर पछि अहिले फुल्ली सपोर्ट गर्नुभयो होइन, अहिलेसम्म सपोर्ट गरिराख्नु भएको छ।
त्यो तपाईँ जस्तो जब तपाईँले ब्याचलर सकाउनु भयो होइन, अनि त्यस पछाडि तपाईँले आफ्नो व्यावसायिक काम सुरु गर्नुभयो कि अथवा त्यो अध्ययनलाई अझ अगाडि बढाउँदै मात्रै लगिराख्नु भयो?
हजुर हजुर दाइ, मैले जब आफ्नो ब्याचलर सिद्धाएँ, मैले तुरुन्तै मास्टर्स पनि जोइन गरेँ होइन। अनि मास्टर्स जोइन गर्दा गर्दै मलाई अब यसो विचार गरेँ, म अब आफै के गर्न सक्छु हुन्छ नि, सानोबाट सुरु गर्छु म अब आफै। मैले दुईवटा फ्याक्ट्रीहरूमा इन्टर्नसिप जस्तो काम गरेँ होइन। जब काम गरेँ झन् खुसी लाग्यो, ओहो हुन्छ नि, त्यस्तै हुँदो रहेछ कि झन् आफूले काम गर्दै गयो कति कुराहरू थाहा हुन्छ, सिक्दै जाने त हो नि होइन। अनि इन्ट्रेस्ट झन् झन् बढ्दै गऱ्यो। त्यसपछि मैले अब आफ्नै एउटा सानो खोलेर स्टार्ट गर्छु भनेर अनि मैले लाजिमपाटमा चाहिँ अनि 2008मा चाहिँ स्टार्ट गरेको दाइ
2008मा चाहिँ तपाईँले आफ्नै काम सुरुवात गर्नुभयो होइन, व्यावसायिक ढङ्गले काम गर्नुभयो।
आफ्नै। हजुर हजुर हजुर।
त्योभन्दा अगाडि अन्त पनि काम गर्नुभयो भन्नुभयो भने कस्तो काम गर्नुभयो
अन्त चाहिँ मैले एकदमै सर्ट टर्म हाम्रो इन्टर्नसिप भन्ने हुन्छ नि, पढाइ सिद्धेपछि।
त्यो कलेजकै कोर्सकै दौरानमा तपाईँले इन्टर्नसिप गर्नुभयो।
हजुर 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 हजुर
त्यो इन्टर्नसिप गर्ने सन्दर्भमा पनि तपाईँले यो फेसनसँगको प्र्याक्टिकल कामहरू चाहिँ गराउनु गर्थ्यो?
हजुर हजुर हजुर, त्यसैमै सम्बन्धित दाइ। फ्याक्ट्रीमा हुन्छ नि हजुरको कसरी कटिङ गरिन्छ, कसरी सिलाइन्छ, फ्याब्रिकहरू कस्तो कस्तो, अब फ्याब्रिक भन्नाले कपडाहरू कस्तो कस्तो डिजाइनका हुन्छन्, कसरी कटिङ गरिन्छ, कसरी बन्छ रेडिमेड तयारी, कसरी फिनिसिङ गरिन्छ, त्यस्तो बारेमा जस आफूलाई एक्सपिरियन्स अध्ययन पनि गरियो होइन, एक्सपिरियन्स पनि भयो।
यो चाहिँ जस्तो अलिकति तपाईँले यसको अलिकति क्लियर गरिदिनुहोस् न।
हजुर
जस्तो फेसन डिजाइन भन्छौँ नि हामी, एउटा त डिजाइनको पार्ट होला, यो सिर्जनाको कुरा पनि होला, अर्को चाहिँ फेसन भनेर यो डिजाइन चाहिँ कसरी जोडिएको हुन्छ, यो विषय चाहिँ कस्तो विषय हो यो खास?
हजुर। अब फेसन डिजाइनिङ भन्ने बित्तिकै मान्छेहरूले ए लुगा बनाउने यस्तो भनेर सोध्छ नि होइन, तर यो भित्र एकदमै धेरै डिटेलिङहरू छ दाइ होइन। अब जस्तै हामीले भन्यो, हामीले पढ्दाखेरि नि अब कपास कसरी बन्छ त, अब हुन्छ नि कपासको खेती कसरी गरिन्छ, कपासबाट धागो कसरी निकालिन्छ, धागोबाट कपडा कसरी उत्पादन हुन्छ, कसरी रङ लगाइन्छ, कसरी बुट्टाहरू भरिन्छ हुन्छ नि। अब साइन्सदेखि लिएर तपाईँको म्यानेजमेन्टदेखि लिएर हरेक कुरा यो भित्र आउँछ कि फेसन डिजाइनिङबाट। अब एउटा मान्छे, एउटा व्यक्तिको लागि अब कुन अकेजन अनुसार होइन, कुन मौसम अनुसार कस्तो लुगा लाउने त होइन, त्यो सबै डिटेलिङहरू भित्र हुन्छ। धेरै कुरा सिक्ने अनुभव मैले पाएँ होइन, अनि अझै पनि सिक्दैछु, अझै पनि पढ्दैछु होइन। जस फेसन डिजाइनिङ एउटा लुगा लाउने मात्रै होइन कि यो भित्र धेरै डिटेलिङहरू पर्दछ दाइ।
जस्तो सामान्यतया एउटा कमन अर्डिनरी एउटा पिपुलले बुझ्ने भनेको चाहिँ फेसन भनेको उसले लगाउने कुरासँग मात्रै हामीले बुझिरहेको छौँ होइन।
हजुर हजुर हजुर
तर तपाईँले त्यो यो भनिराख्नु भएको छ कि कपडा लगाउनु अथवा कपडा यस्तो लगायो अथवा यो डिजाइनको कपडा लगायो मात्रै चाहिँ फेसन होइन रहेछ होइन।
हजुर हजुर
यो चाहिँ मानिसको जीवनसँग चाहिँ कसरी जोडिएको हुन्छ यो फेसन डिजाइन चाहिँ? जस्तो यो फेसनले चाहिँ मानिसलाई के कसरी चाहिँ इङ्गित गरिरहेको छ, उसको परिचय चाहिँ कसरी दिइरहेको हुन्छ यो फेसन?
हजुर दाइ, अब हामी बिहान हरेक दिन फेसनसँग जोडिरहन्छ जस्तो लाग्छ मलाई होइन। अब फेसन डिजाइनिङ, फेसन भनेपछि अब भने नि मैले हजुरलाई महँगो महँगो लुगा, एकदमै महँगो लुगा लगाएर मात्रै, डिजाइनर लुगा लगाएर मात्रै हुँदैन। तपाईँ बिहान उठ्नुहुन्छ, अब तपाईँको आफ्नो प्रोफेसन कस्तो छ त्यही अनुसारको हजुरले लुगा, अब आज पनि हजुरले सुट लगाएर आउनुभएको छ, हजुर प्रेजेन्टेबल भएर आउनु भएको छ होइन। जस बिहानैदेखि हाम्रो जोडिएको छ कि तपाईँ अब बिहान यस्तो लुगा आफ्नो के भन्छ व्यवसाय अनुसार, आफ्नो काम अनुसारको लुगा लगाएर आउनुहुन्छ तपाईँ, त्यसमा फेसन डिजाइन, फेसन रिलेट भइहाल्यो। जस मौसम अनुसार, आफ्नो काम अनुसार कसरी आफूले आफूलाई लुगा लगाएर प्रेजेन्ट गर्ने भनौँ न, त्योदेखि लिएर अब तपाईँ बेलुका फेरि आफ्नो फ्यामिली ग्यादरिङ हुन्छ, त्यसमा फेरि हजुरले फ्यामिली ग्यादरिङमा तपाईँ सुट लगाएर जानुहुन्छ होला, आफूलाई कम्फर्टेबल हुने क्याजुअल लुगा लगाएर जानुहुन्छ होला होइन। अब घर बस्दा हामी छुट्टै लुगा लगाइन्छौँ, अब बिहे भोजमा जाँदा छुट्टै लुगा लगाउँछौँ होइन। अब मौसम परिवर्तन भए अनुसार छुट्टै लुगा लगाउँछौँ, आफूलाई सुहाउँदो लुगा लाउनु पर्यो र आफू अब राम्रो चिटिक्क बनेर हिँडेपछि आफूलाई भित्रबाट पनि कन्फिडेन्स आउँछ कि होइन, ए ल म चटक्क राम्रो देखेको छु है भनेर हुन्छ नि, एउटा ग्लो आउँछ फेसमा, एउटा कन्फिडेन्स आउँछ होइन। अब भनेपछि फेसन डिजाइनिङ जो एभ्री डे अब हरेक दिन जोडिएको छ हामीसँग जस्तो लाग्छ
त्यो चाहिँ जस्तो एउटा डिजाइनर, जस्तो तपाईँ जस्तो एउटा प्रोफेसनल डिजाइनरले बुझ्ने कुरा हो कि अथवा एउटा सामान्य जो चाहिँ फेसन लगाउँछ होइन, त्यसलाई प्रयोग गर्छ, त्यो व्यक्तिले पनि बुझ्नु जरुरी हो।
हजुर हजुर हजुर। बुझ्यो भने त धेरै राम्रो नि होइन, बुझेर आफूलाई थाहा भए अनुसार बुझेर लुगा लाउँदा झन् राम्रो। तर मेरो विचारमा नेपालमा अहिले मैले हेर्छु नि होइन, धेरै फेसन फरवर्ड भइसकेको छ मान्छेहरू, मैले देख्छु होइन, जो चिटिक्क बनेर आफ्नो कुन ठाउँ इभेन्टमा जानुपर्ने हो चटक्क बनेर जाने, अनि के अरे ठाउँ अनुसार लुगा लगाउने, सफा चिटिक्क भएर हिँड्ने, त्यस्तो मैले धेरै परिवर्तन आएछु मान्छेहरूले आफ्नो अब बिहा भोजमा जाँदाखेरि भयो होइन, हजुरको अब अफिसियल कामहरूमा जाने बेला भयो, अब धेरै जे होस् मान्छेहरू आफूलाई सुहाउँदो चिटिक्क बनेर हिँडेको देख्छु।
अब अलिकति जस्तो अलिकति व्यावसायिकताको कुरा गरौँ न, जस्तो तपाईँ चाहिँ व्यावसायिक ढङ्गले नेपालमा फेसन डिजाइनको क्षेत्रमा क्रियाशील रहनु भएको छ होइन, अहिले जस्तो नेपालको कुरा गर्दाखेरि फेसन डिजाइनको चाहिँ व्यावसायिक सम्भाव्यता कस्तो देखिन्छ अहिले?
हजुर हजुर दाइ। हजुर दाइ, अब म सुरुवातमा पनि जान्छु है। अब जब मैले सुरुवातमा जस एउटा बुटिक खोलेँ होइन, एउटा कम्पनी खोलेँ, त्यो बेला एकदमै कम थियो होइन। अब 10 वर्षको अन्तरालमा हेरेपछि अहिले तपाईँको एउटा रोडमा घर पछि बुटिक कपडा पसल देख्छु मैले होइन। अब सम्भावना भएर नै, राम्रो भएर नै यति धेरै खुलिरह्यो होला नि होइन र। जे होस् मेरो विचारमा चाहिँ अहिले एकदमै राम्रो भइरहेछ व्यवसाय होइन। मान्छेहरूले अब यहीँ पनि कामहरू पाइरहेको छन् होइन, बाहिर विदेश जानु पर्दैन, यहीँ पनि हामीले एउटा आफ्नो सानो व्यवसाय खोलेर जीविका आर्जन गर्न सक्छौँ।
यो जस्तो अलिकति सानो तपाईँले व्यवसाय चाहिँ सुरुवात गर्नुको लागि, जस्तो यो क्षेत्रमा आउनुको लागि ऊ कसरी तयार भएर आउनुपर्छ?
हजुर
त्यतिकै आएर त कुनै पनि व्यवसायमा सफलता हासिल गर्न नसक्ला होइन।
त्यो त हजुर, कुनै पनि काम गर्दाखेरि अलिक आफूले चाहिँ त्यो सम्बन्धी जानकारी लिनु पर्यो, अध्ययन गर्नु पर्यो। अब ए उसले खोलेको छ भन्दैमा आफूले खोलेर त्यो चल्ने होइन। अब सबैभन्दा ठुलो कुरा त्यसको बारेमा आफूले अध्ययन गर्नु पर्यो, रिसर्च गर्नु पर्यो होइन। त्यसको बारेमा सक्यो भने पढ्नु एकदमै जरुरी छ। पढेर आएपछि हामीले धेरै कुराहरू सिक्छौँ नि त, सानो सानो डिटेलिङदेखि लिएर, अनि एउटा पेसेन्स पनि हुनुपर्छ मान्छेमा होइन। अनि त्यसपछि अब एउटा मेहनत, जो मान्छेले मेहनतको साथ यो सबै कुरा बुझेर अगाडि बढ्छ, अब त्यो मान्छेले चाहिँ यहाँ गर्न सक्छ, म यति चाहिँ भन्न सक्छु।
जस्तो अहिले पढ्नको लागि भनौँ, जस्तो औपचारिक रूपमा पनि पढ्न सकिने सम्भावना चाहिँ छ नेपालमा होइन।
हजुर हजुर हजुर
अब प्र्याक्टिकल त तपाईँले भनिहाल्नुभयो, औपचारिक रूपमा उसले पढ्नको लागि ऊ चाहिँ एउटा यो क्षेत्रमा आउनुको लागि उसको बेसिक रिक्वायरमेन्ट भनौँ अथवा ऊ चाहिँ इलिजिबल चाहिँ कसरी हुन्छ त?
हजुर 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 दाइ, अब हाम्रो चाहिँ अब फर्स्टमा चाहिँ +2 त पास गर्नु पऱ्यो यदि ब्याचलर लेभलमा जानु छ भने होइन, +2को ब्याकग्राउन्ड हुनु पऱ्यो यदि। अनि त्यसपछि हजुरलाई यदि +2मा छैन हजुर, नेपालमा अहिलेसम्म छैन।
प्लस टूमा चाहिँ पढ्न पाइँदैन, यो त्यो छैन होइन। ओके, हामीले ब्याचलरदेखि मात्रै फेसन डिजाइनको कोर्स अध्ययन गर्न सक्छौँ नेपालको कन्टेक्स्टमा।
हजुर
पहिले उसले प्लस टू सक्नु पऱ्यो, त्यस पछाडि उसले कसरी अगाडि बढ्ने हो?
हजुर। त्यसपछि हाम्रो नेपालमा अहिले विभिन्न कलेजहरू छ होइन, अब त्यहाँ गएर बुझ्नु पर्यो, अब म त्यो सम्बन्धी म यो पढ्न चाहन्छु भनेर बुझ्नु पर्यो, आफूले पनि अध्ययन गर्नु पर्यो नि, किनभने अप्सनहरू छ, नभएको होइन, नेपालमा पनि काठमाडौँमा छ। अनि त्यसपछि अहिले त काठमाडौँभन्दा बाहिर पनि थुप्रै फेसनको कलेजहरू खुल्न थालेछ, खुल्या पनि छ एक दुईवटा होइन। अनि अब आफूले कुन ठाउँमा पढ्ने त, आफूलाई कुन ठाउँमा पढ्दा राम्रो हुन्छ त्यो सबै बुझेर पढ्नु पर्यो। अनि तपाईँको डिप्लोमाको कोर्स पनि छ सानोतिनो होइन, तर त्योभन्दा अब आफू यही सिपमा यसमै लाग्ने हो, यही व्यवसाय गर्ने भन्दाखेरि ब्याचलर गर्दा राम्रो मेरो विचारमा चाहिँ।
ब्याचलर गरिसके पछाडि जस्तो अब यहाँ त अलिकति रोजगारीको कुरा हामीले जोडौँ होइन, उसले आफ्नो रोजगारी सिर्जना गर्न सक्छ अथवा उसले ब्याचलर गरिसकेपछि आफैले चाहिँ काम गर्न पाउँछ?
हजुर हजुर
उसले कामको खोजी गर्न उसलाई समस्या छैन कि उसले आफूले चाहिँ त्यो रोजगारी सिर्जना गर्दै हिँड्नुपर्ने अवस्था हुन्छ अथवा के छ त्यो?
हजुर दाइ, अब यसमा पनि अब म दुईवटा कुरा भन्न चाहन्छु होइन। अब मान्छेमा चाहिँ भर पर्छ होइन, अब पढाइ सिद्धिने बित्तिकै आफै खोल्छु आफै गर्छु भनेर अतालिनु पनि भएन होइन। अब पढाइ सिद्धिसकेपछि अब मैले जस्तै गरेँ नि, विभिन्न फ्याक्ट्रीहरूमा इन्टर्नसिप गर्नु पर्यो, अब चलिरहेको ठाउँहरूमा गएर आफूले एक्सपिरियन्स बटुल्नु पर्यो होइन, कसरी काम गर्दो रहेछन्, पढाइ मात्रै भएर भएन, एक्सपिरियन्स पनि चाहिन्छ हामीलाई होइन, आफ्नो अनुभव चाहियो। एक दुई वर्ष त्यसमा पनि थुप्रै छ अहिले त बुटिकहरू, तपाईँको फ्याक्ट्रीहरू होइन, कम्पनीहरू, त्यहाँ गएर अब कलेजको थ्रुबाट पनि पठाउँछ होइन इन्टर्नसिपको लागि, त्यहाँ गएर आफूले प्र्याक्टिस गर्नु पऱ्यो, प्र्याक्टिकल। त्यसपछि यदि आफूले ल म यहीँ पनि केही गर्न सक्छु भनेर कम्पनीमा जागिर खाए पनि भयो होइन, अब सानोबाट आफ्नो छुट्टै व्यवसाय पनि सुरु गर्न सकिन्छ सानो रकमबाट पनि।
सामान्यतया जस्तो उसले जस्तो अब काम गर्यो होइन, काम गर्यो भने सरदर उसले आम्दानी गर्ने वार्षिक कस्तो हुन्छ अथवा मासिक कस्तो हुन्छ, र उसले अब लगानीको कुरा गरेर आफूले सुरुवात गर्यो भने त डेफिनेटली त्यो अर्कै पार्ट होला होइन।
हजुर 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 हजुर
काम गर्यो भने एउटा जस्तो ब्याचलर पास गरेको, उत्तीर्ण गरेको, फेसन सम्बन्धी अध्ययन गरेको विद्यार्थी भनौँ न, उसले कति जति चाहिँ आम्दानी गर्न सक्छ?
हजुर हजुर। अहिले चाहिँ दाइ अब मैले ठ्याक्क यति चाहिँ भन्न सकिँदैन होइन, किनभने डिफ्रेन्ट डिफ्रेन्ट अब फरक फरक ठाउँको फरक फरक आफ्नै तपाईँको चलिआएको रकम हुन्छ होइन, त्यो चाहिँ अहिले मैले खुलाउन चाहिँ सकिँदैन जे होस्।
सरदर जस्तो सामान्यतया जस्तो नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि एउटा होइन, ब्याचलर पास गरेको एउटा फ्रेस नै भनौँ न एउटा, होइन, फ्रेसले चाहिँ उसले यो क्षेत्रमा काम गर्ने सम्भावना चाहिँ देख्न सक्ने रहेछ, होइन?
हजुर हजुर हजुर, फ्रेस। सम्भावना त छँदै, एकदमै राम्रो सम्भावना छ।
उसले आशा गर्न सक्ने ठाउँ चाहिँ हो यो।
अहिले मैले भने नि पहिलाभन्दा 10 वर्षदेखि अहिले चाहिँ होइन एकदमै धेरै स्कोप बढेछ। म नै आफै छक्क परिरहेको छु, ए यति धेरै स्कोप बढिरहेछ भनेर कि। मान्छेहरू एकदमै कन्सियस हुनुहुन्छ अहिले। अब तपाईँको स्पेसली यहाँ तपाईँको बेभोजमा हुन्छ नि, बेभोजको पार्टी भयो, तपाईँको आफ्नो आफ्नो इभेन्ट प्रोग्रामहरूमा आफै नै नयाँ लुगै नै लाएर जानुपर्ने त्यो एउटा चलन आइसक्यो कि। अब एकचोटि लगाएको लुगा फेरि अर्कोचोटि लाउनु हुँदैन बिहे भोजहरूमा होइन, हरेक नयाँ भोजको लागि हरेक नयाँ लुगा बन्छ। त्यही अनुसार त यति धेरै बुटिकहरू छ त अहिले होइन। फेरि सबै मैले स्टडी गर्दा सबै चलि पनि रहेछ कि, नचलेको भन्ने छैन। अब एक दुईवटा त होला होइन, तर जे होस् उहाँहरूले काम गरिराख्नु भएको छ, मिहिनेत गरिराख्नु भएको छ, पैसा कमाइराख्नु भएको छ, चलिरहेछ कि।
यो अहिले जस्तो तपाईँ जस्तो डिजाइनरले गर्ने क्षेत्र भनेको चाहिँ के के काम चाहिँ के के हुन्छ? जस्तो एउटा चाहिँ तपाईँले भन्नुभयो विभिन्न इभेन्टहरूमा चाहिँ होइन नयाँ चाहिँ फेसनको कुरा रह्यो, अरू अरू पार्ट के के हुन्छ अहिले जस्तो नेपालमा चलिरहेको छ?
हजुर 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 दाइ, अब फर्स्टमा त अब हाम्रो लुगा बनाउने भइहाल्यो होइन, अब क्लाइन्टको कस्टमरको लुगा बनाउने भइहाल्यो, त्यो एउटा भइहाल्यो होइन। त्यसबाहेक पनि अब मुभी इन्डस्ट्रीमा पनि एकदमै राम्रो छ अहिले। नेपाली मुभी इन्डस्ट्रीको लेभल पनि एकदमै राम्रो भइरहेछ होइन। अब पहिला पहिला त्यस्तो कस्ट्युम डिजाइन हायर गर्ने हुनुहुन्थेन, तर आजकल चाहिँ स्पेसल मुभीको लागि पनि राम्रो fashion designer, costume designer hire गर्नुहुन्छ मुभीको लागि, त्यो एउटा भइहाल्यो। त्यसबाहेक तपाईँको म्युजिक भिडियोमाहरू भयो, त्यसपछि ठुल्ठुलो इभेन्टहरू हुन्छ, कुनै कुनै नयाँ नयाँ प्रडक्टको लन्चदेखि लिएर भनौँ, मोबाइलदेखि लिएर गाडीदेखि लिएर केहीको लन्च हुँदैछ भने एउटा सो नै गरिदिनुहुन्छ कि हुन्छ नि, सो गरेर लन्च गर्ने, नयाँ डिजाइन त्यही अनुसारको मिल्ने खालको तपाईँको कस्ट्युम बनाएर, जे होस् स्कोप त धेरै छ। अब त्यसबाहेक तपाईँको हुन्छ नि अहिले कत्रो ठुल्ठुलो कम्पनीहरू छ, ब्याङ्कदेखि लिएर भयो, अनि त्यसपछि तपाईँको स्कुल, अफिस, अनि त्यसपछि त्यसमा पनि उहाँहरूले डिजाइनरै खोज्नुहुन्छ कि, मैले पनि गरिरहेको छु होइन, डिजाइनर खोज्नुहुन्छ, ओके हामीलाई अलिकति फरक चाहियो है, हामीलाई अलिकति राम्रो चाहियो, नयाँ डिजाइन चाहियो, हाम्रो अब लुगै चेन्ज गर्नु पऱ्यो, युनिफर्मै चेन्ज गर्नु पऱ्यो भन्नुहुन्छ होइन। अनि त्यो उहाँहरू पनि अहिले धेरै प्रभावित हुनुभएको छ डिजाइनिङ सम्बन्धी, अलिकति नयाँ डिजाइनको लाऊँ न त। अब डिजाइनरले चाहिँ के गर्छ भनेपछि तपाईँको टेलर र डिजाइनिङमा अलिकति फरक हुन्छ। टेलरमा चाहिँ तपाईँ जानुहुन्छ, ल मेरो यो सुट सिलाइदेऊ, मेरो यो सर्ट सिलाइदेऊ भन्नुहुन्छ होइन। अब फेसन डिजाइनिङका आएपछि तपाईँ पहिला डिस्कस गर्नुहुन्छ कि ओके मेरो ब्याकग्राउन्ड यस्तो हो, अब सपोज तपाईँ अब कुनै कम्पनी होइन, कम्पनीबाट आउनु पऱ्यो, ल ब्याङ्कबाट आउनु पऱ्यो, ओके मेरो ब्याङ्कको ब्याकग्राउन्ड यो हो होइन, मेरो यतिजना स्टाफहरू छन्, मलाई यस्तो युनिफर्म चाहियो भनेर तपाईँहरू हामी डिस्कस हुन्छ। तपाईँको लोगो कस्तो छ, लोगो अनुसार हामी कलर कम्बिनेसन गर्छौँ, त्यही अनुसारको तपाईँलाई अब कस्तो कति धेरै तपाईँको स्टाफ हुनुहुन्छ होइन, अनि कुन कुन क्याटेगोरीको हुनुहुन्छ त्यही अनुसार हामीले कलर दिन्छौँ, त्यही अनुसारको कपडाको टेक्स्चर डिजाइनिङ गरेर उहाँलाई युनिफर्म दिन्छौँ होइन। धेरै सेक्टरहरू छ दाइ फेसन डिजाइनिङमा अहिले, इन्टरटेनमेन्टदेखि लिएर हुन्छ नि तपाईँको बिजनेसदेखि लिएर ब्याङ्किङदेखि लिएर हरेक क्षेत्रबाट चाहिँ उहाँहरूले फेसन डिजाइनरहरूलाई अप्रोच गर्नुहुन्छ र नयाँ नयाँ कामहरू दिइराख्नु भएको छ।
अहिले जस्तो अहिले चाहिँ तपाईँले भनिरहनु भएको छ यो विगत 10 वर्षको तपाईँको अनुभवले चाहिँ यो कुरालाई चाहिँ पुष्टि गरिरहेको छ कि नेपालमा फेसन डिजाइनको अत्यन्तै सम्भावना छ, होइन?
हजुर हजुर, सम्भावना धेरै छ दाइ, बढिरहेछ, दिन प्रतिदिन बढिरहेछ।
सम्भावना बढिरहेको छ, होइन? तपाईँले चाहिँ के पाउनुहुन्छ जस्तो अहिले जस्तो नयाँ पुस्ता जसले यसमै आफ्नो सम्भावना कतिको देखिरहेको छ नयाँ पुस्ताले चाहिँ?
नयाँ पुस्ता त अहिले एकदमै धेरै झुकाव देखिरहेको छु मैले फेसन डिजाइनिङप्रति। मलाई पनि कति धेरै इमेल आउँछ होइन, मेसेजहरू आउँछ, दिदी म पनि तपाईँ जस्तै फेसन डिजाइनर बन्छु, कहाँ पढ्ने, कसरी पढ्ने, के गर्नुपर्छ, अनि खुसी लाग्छ मलाई होइन। अनि म उहाँहरूलाई सकेसम्म म सबै मेसेजहरू रिप्लाई गर्ने कोसिस गर्छु होइन। अब इच्छा मात्रै भएर हुन्न, तपाईँहरूले एकदमै मिहिनेत गर्नुपर्छ, मिहिनेत बिना त फल पाउँदैन होइन। म यो गर्छु भनेपछि तपाईँहरूले यही अनुसारले पढ्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो, तपाईँहरूले गर्न सक्नुहुन्छ भनेर म उहाँहरूलाई प्रोत्साहन पनि दिन्छु। जस फेसन डिजाइनिङ चाहिँ नेपालमा चाहिँ एकदमै धेरै बुम हुँदैछ दाइ होइन। र अबको वर्षमा झन् झन् राम्रो राम्रो हुँदै आइरहेको छ। नयाँ नयाँ डिजाइनरहरू थुप्रै आउनु भएको छ होइन, जसले अझै राम्रो काम गर्दै हुनुहुन्छ, उहाँ त्यो देखेर झन् खुसी लाग्छ। त्यो स्कोप बढिरहेछ नि, मार्केट बढिरहेछ, मान्छेहरूले यहीँ बसेर आफ्नै देशमा बसेर काम गर्न पाउने भए, यहाँको मान्छेहरूलाई रोजगारी दिन पाउने भए। अब हाम्रो एकजनाको पसलमा भनौँ न, एकजनाको बुटिकमा तपाईँको 10 देखि 15 जनाले रोजगारी पाइरहेछन्। सिलाउने मान्छे हुन्छ तपाईँको, त्यसपछि तपाईँको फिनिसिङ गर्ने मान्छे हुन्छ, कटिङ गर्ने मान्छे हुन्छ, त्यसपछि इम्ब्रोइडरी गर्ने मान्छे हुन्छ होइन। जो एउटा पसलले सानोदेखि ठुलो भनौँ न, सानोमा तपाईँको 3 देखि 4 जनालाई दिइरह होला होइन। त्यही अनुसार अलिकति ठुलो छ भने स्कोप तपाईँको पसलै ठुलो छ भने 10 देखि 15 जनालाई दिइरह हुन्छ। जे होस् रोजगारी यहीँ सृजना भइरहेछ नि त होइन, यहीँ कमाइ भइरहेछ, बाहिर जानु परेन।
त्यो चाहिँ जस्तो युवा पुस्ताले त्यसरी चाहिँ बुझिरहेको अवस्था चाहिँ हो कि होइन?
छ दाइ, मैले बुझ्दा
अहिले उसले यो क्षेत्रमा नेपालमै रोजगारी पनि छ, होइन, आय आर्जन पनि गर्न सकिन्छ भन्ने बुझाइ चाहिँ हुन थालेको छ।
हजुर छ, हुन थालेछ दाइ। मैले धेरै जनासँग कुरा गर्दाखेरि जे होस् एकदमै पोजिटिभ रेस्पोन्स पाइरहेको छु मैले। राम्रो छ, सम्भावना धेरै राम्रो छ दाइ।
दुइटै ढङ्गले, जस्तो एउटा चाहिँ अब जस्तो एकाडेमिक हिसाबले पनि अब अध्ययन गर्न सक्ने सम्भावना पनि रह्यो होइन, एउटा सैद्धान्तिक ज्ञान लिन सक्ने, र दोस्रो भनेको चाहिँ उसले व्यवहारिक हिसाबले पनि त्यसको सम्भावना देखिसके पछाडि त नेपालमै पनि छ भन्ने रह्यो।
छ छ दाइ, छ। हजुर
दोस्रो पाटो, अर्को पाटो भनेको चाहिँ जस्तो यदि त्यो सिप सिक्यो भने त सिप त जहाँ पनि प्रयोग हुने भयो नि होइन।
हजुर
ऊ भोलि चाहिँ अब्रोडमा अध्ययन गर्न गयो अथवा केही गर्न सिलसिलामा चाहिँ विदेशमा गयो भने पनि यसको सम्भावना चाहिँ कस्तो देखिन्छ बाहिर चाहिँ?
छ नि दाइ। विदेशमा पनि हाम्रो अब कति नेपाली हाम्रो डिजाइनरहरूले काम गर्दै हुनुहुन्छ होइन। अनि मैले अब मेरो पनि आफ्नो थुप्रै साथीहरूले ठुल्ठुलो कम्पनीमा हुन्छ नि, as a assistant designer, as a pattern making, as a अब जो फेसन डिजाइनको पनि थुप्रै थुप्रै फेजहरू हुन्छ नि होइन, त्यसमा काम गरिराख्नु भएको छ। त्यो देख्दा झन् खुसी लाग्छ नि होइन। अनि जे छ विदेशमा झन् धेरै कम्पिटिसन छ, सम्भावना पनि छ।
तपाईँ त एउटा झन्डै एक दशकभन्दा बढी अवधिदेखि नेपालमा व्यावसायिक हिसाबले लागिराख्नु भएको एउटा फेसन डिजाइनर होइन, तपाईँले चाहिँ जस्तो अब आउने जेनेरेसन अथवा अब आउन चाहने कोही त्यस्तो छ भने उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँले, कसरी आउनुपर्छ भन्नुहुन्छ?
हजुर दाइ,
तपाईँले जसरी स्ट्रगल गर्नुभयो त्योभन्दा अलि भिन्न हुँदै आएको पनि होला अहिले होइन, फरक हुँदै आएको होला।
हजुर हजुर दाइ। हो, पहिला पहिला हाम्रो पालोमा चाहिँ धेरै स्ट्रगल गरे दाइ होइन, धेरै स्ट्रगल गरे। म बिहान चाहिँ अब कलेज जान्थेँ, मास्टर्स पढ्थेँ होइन। बिहान कलेजबाट आएर त्यो बेला मसँग जम्मा एउटा मात्रै स्टाफ हुनुहुन्थ्यो कि, एउटा मात्रै स्टाफ हुन्थ्यो। कलेजबाट दौडी दौडी दुईवटा टेम्पो चेन्ज गरेर आउँथेँ म होइन। अनि पसल खोल, सफा गर, यता गर उता गर, नयाँ डिजाइन बनाएर डमीलाई लगाइदिउ। अब मान्छेहरूलाई त आकर्षित गर्नु पऱ्यो नि आफ्नो आफ्नो पसलमा। म हरेक दिन नयाँ नयाँ डिजाइन बनाउँदै डमीमा लाउँदै अनि मान्छेहरूले नोटिस गर्न थाले, ओ यो पसलमा त यस्तो लुगा पाउँदो रहेछ होइन। अब उता तपाईँको लाजिमपाट एरियामा थुप्रै हजुरको अफिसहरू छ, होटल छ, ब्याङ्कहरू छ होइन। त्यहाँबाट पास हुने मान्छेले नोटिस गर्न थाले नि होइन। त्यसपछि अनि जे होस् आउन थाल्यो कि क्लाइन्टहरू होइन, ओहो ल यस्तो बनाउँदो हुँदो रहेछ, म मेरो लागि यस्तो बनाइदिनु पऱ्यो, यस्तो बनाइदिनु पऱ्यो। म त यस्तो खुसी हुन्थेँ। अनि रात रातभरि नसुतेर काम गरिन्थेँ, एउटा मात्रै स्टाफ होइन। अनि बिस्तारै बिस्तारै अहिले चाहिँ त्यो फेज मैले जब सम्झिन्छु नि, खुसी पनि लाग्छ, आँखाबाट आँसु पनि आउँछ होइन। धेरै दुःख चाहिँ गरे आउँदा होइन, नगरेर चाहिँ हुँदैन कुनै पनि व्यवसायमा। यो फेसन डिजाइनिङको मात्रै होइन कि एउटा स्थिरता हुनु पऱ्यो, एउटा लगनशीलता हुनु पऱ्यो, एउटा धैर्यता हुनु पऱ्यो कि पेसेन्स चाहिँ चाहिन्छ होइन।
मैले त्यही जोड्न लागिरहेको थिएँ, जस्तो तपाईँ जस्तो अहिले एक हिसाबले एउटा नेपालको रिनाउन पनि हुनुहुन्छ होइन, फेसन डिजाइनको कुरा गरिरहेको यो क्षेत्रको एउटा राम्रो व्यक्तित्व हुनुहुन्छ। तपाईँको जस्तो यो छोटो समय भनौँ, विशेष त 10 वर्षको अवधिमा तपाईँले जुन खालको अचिभमेन्ट तपाईँले गरिरहनु भएको छ त्यो के कुराले गर्यो भन्ने लाग्छ त तपाईँलाई?
हजुर, म चाहिँ के भन्छु भनेपछि अब एउटा त मेहनत नै हो, लगन।
तपाईँले एउटा लगनशीलताको कुरा गर्नुभयो, मेहनतको कुरा गर्नुभयो होइन, ती पार्ट बाहेक अरू तपाईँलाई के कुराले सहयोग गर्यो होला?
हजुर हजुर हजुर। मेरो फ्यामिली सपोर्ट पनि धेरै भयो, मेरो परिवारबाट पनि धेरै फाइनेन्सियली, इमोसनली। अब स्टार्टिङमा त हामीसँग अब व्यवसाय सुरु गर्नुभन्दा अगाडि अब पकेट मनी नै माग्ने हो होइन बुवा आमासँग। त्यो बेला पनि अलिकति बुवा आमाले फाइनेन्सियली अलिकति सपोर्ट गरिदिनु भयो। त्यसबाहेक पनि मेरो दुईजना बहिनीहरू हुनुहुन्छ होइन, मेरो ब्याकबोन, मेरो के भन्नु अब सारा संसार नै उहाँहरू हो है। उहाँहरूले एकदम सपोर्ट गर्नुभयो, उहाँहरूको साथ पाएँ मैले होइन। त्यसबाहेक भन्नुपर्दा चाहिँ मैले अघि हजुरलाई पनि भने, धैर्यता, लगनशीलता, मेहनत, त्यही नै हो दाइ।
त्यो तपाईँको अलिकता जस्तो सामान्यतया तपाईँले सुरुवात गर्दाखेरि यो अलिकता लगानीको कुरा गर्दाखेरि सामान्यतया यो क्षेत्रमा चाहिँ कति लगानीबाट चाहिँ सुरुवात गर्न सकिन्छ कि त्यसको कुनै लिमिटेसन छैन?
हजुर हजुर दाइ, मैले लिमिटेसन चाहिँ छैन दाइ। अब त्यो 10 वर्ष अगाडि चाहिँ मैले 5 लाखबाट चाहिँ सुरु गरेँ हो होइन, 5 लाखबाट सुरु गरेँ हो। मेरो जम्मा एउटा मेसिन थियो होइन। अहिले चाहिँ हाम्रो 10वटा जति मेसिन छ होइन। त्यही अनुसारको जस 10 वर्षमा त्यति चाहिँ बढ्यो भनौँ न होइन। कहिलेकाहीँ चाहिँ अब आफ्नै कारखानामा बनाउन नभ्यायो भने कहिलेकाहीँ बाहिर पनि आउटसोर्स पनि गर्नुपर्ने पनि स्थिति आउँछ होइन। अब जे होस् 10 वर्षमा चाहिँ एउटा मेसिनबाट 10वटा मेसिन भयो होइन। अनि त्यसपछि जे होस् पहिलाको हेरेर अहिले चाहिँ धेरै इम्प्रुभ पनि भएको छ काम गर्ने तरिका। दाइ पहिला यस्तो लोड सेडिङ हुन्थ्यो हेर्नु है, हामीले लोड सेडिङमा काम गर्न एकदम गाह्रो हुने, किनभने मेसिनहरू मोटरबाट चल्ने, आइरन गर्नुपर्ने, दाउरा खोज्न जान्थ्यो, कोइला खोज्न जान्थ्यो, कोइलाको आइरन के के आफू इन्भेन्ट गर्न खोज्ने कि यो गरेर आइरन गर्नु मिल्छ कि हुन्छ नि। अनि त्यसपछि धेरै स्ट्रगल गर्नुपर्ने। तर अहिले चाहिँ लोड सेडिङ हुँदैन, अहिले चाहिँ धेरै सजिलो भएको छ, किनभने हाम्रो सबै काम बत्तीबाट हुन्छ नि, मेसिन चलाउने भयो, आइरन गर्ने भयो। अहिले चाहिँ म यति खुसी छु कि खुसीको सिमाना छैन दाइ।
अहिले अब पछाडि आउने जेनेरेसनको लागि त यो एउटा अवसर रह्यो होइन, तपाईँहरूबाट चाहिँ कति कुराहरू सिक्न सक्ने कुरा पनि रह्यो।
हजुर, अवसर नै हो। हजुर
यदि अहिलेको जेनेरेसन तपाईँ लगायत यस्तै अरू कुनै इन्स्टिच्युटमा आउन चाहनुभयो भने त्यो सम्भावना कतिको छ? जस्तो उहाँहरू सिक्न चाहनुभयो भने उहाँहरूले चाहिँ जाने चाहिँ क्षेत्र के हो, यो क्षेत्रको लागि चाहिँ कसरी जाने हो?
हजुर मैले हजुरलाई सिक्नको लागि मात्रै, अध्ययनको लागि होइन कि सिक्नको लागि?
सिक्नको लागि, सिक्नको लागि।
ए, सिक्नको लागि चाहिँ अब मैले भने नि इन्टर्नसिप गर्न सकिन्छ। अब विभिन्न हाम्रो कारखानाहरू छ, वर्कसपहरू छ, एक्सपो
जस्तो तपाईँहरूको जस्तो बुटिकमा चाहिँ उहाँहरू आउन सक्ने हुन्छ कि हुँदैन?
आउनुहुन्छ। मैले त धेरैजनालाई इन्टर्नसिप दिइरहेको छु दाइ, हाम्रो ठुल्ठुलो इभेन्टहरूमा होइन। अब अहिले पनि हामीले एउटा ठुलो इभेन्ट गर्दैछौँ होइन, त्यसको लागि अब मैले फेरि दुईजना इन्टर्नसिपको लागि दुईजना राखेको छु, उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ होइन। जस मैले धेरैजनालाई गर्न सक्दैन, तर दुईजनालाई पाँचजनालाई बेला बेलामा चाहिँ इन्टर्नसिपको अफर दिइरहेको हुन्छु, आएर धेरै कुरा सिक्नुहुन्छ। दुईजना बहिनीले त बुटिक पनि खोलिसक्नुभयो है, खुसी लाग्छ एकदमै।
अन्त्यमा तपाईँ भनिदिनुहोस् न, तपाईँ एउटा फेसन डिजाइनको हिसाबले, डिजाइनरको हिसाबले हेर्दाखेरि चाहिँ नेपालमा अहिले जति पनि फेसनसँग जोडिएका व्यक्तिहरू हुनुहुन्छ होला अथवा अध्ययन गर्ने विद्यार्थीहरू हुनुहुन्छ होला, निकायहरू हुनुहुन्छ होला, उहाँहरूलाई भन्नु पऱ्यो भने तपाईँ संक्षिप्तमा चाहिँ के भन्नुहुन्छ अहिले?
म के भन्न चाहन्छु भनेपछि होइन, जे होस् नेपालमा फेसन डिजाइनिङको धेरै ठुलो स्कोप छ, सम्भावना धेरै छ। अझै दिन प्रतिदिन यसको व्यावसायिक रूपमा सफलता एकदमै धेरै भइरहेछ होइन। त्यही भएर तपाईँहरू यदि यसमा इन्ट्रेस्ट हुनुहुन्छ, तपाईँलाई इच्छा लाग्छ भने तपाईँ आफ्नो यसमा 100% दिएर आफ्नो टाइम दिनु पर्यो मेन होइन, लगनशीलता दिनु पर्यो। त्यो भएपछि चाहिँ अहिलेको नयाँ जेनेरेसन, नयाँ विद्यार्थीहरू जो यसमा आउन चाहनुहुन्छ उहाँलाई त म एकदमै खुला हृदयले स्वागत गर्न चाहन्छु होइन। धेरै राम्रो छ यसको स्कोप, आउनुहोस्, तर एकदमै अध्ययन गरेर आउनुहोस् अनि त्यसपछि लगनशीलता चाहिन्छ, मिहिनेत गर्नुपर्छ, सफलता अवश्य भइन्छ।
हुन्छ हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, विशेष त महत्त्वपूर्ण विचार पनि राखिदिनु भयो। कुनै पनि क्षेत्रमा चाहिँ लगनशील हुनु पऱ्यो, इच्छाशक्ति चाहियो, उसको धैर्यता चाहिन्छ होइन, र उसको मेहनत भयो भने सफलता हासिल गरिन्छ भन्ने नै रह्यो होइन।
हजुर,
यहाँलाई हार्दिक धन्यवाद, हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। म यहाँलाई फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्छु।
धेरै धेरै धन्यवाद। अनि हाम्रो सफल इलमको परिवारलाई धेरै धेरै धन्यवाद, मलाई यहाँ आएर दुई शब्द बोल्न दिनुभएकोमा धन्यवाद।
हजुर दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सन्दर्भ जोड्यौँ, विशेष त नेपालमा फेसन डिजाइनको कस्तो सम्भावना रहेको छ। पछिल्लो पटक धेरै त्यस्ता सम्भावनाहरू देखिन्छ, फेसन डिजाइनलाई पनि त्यो क्षेत्रमा पनि व्यावसायिक सम्भाव्यता रहेको छ भन्ने विषयमा बढी केन्द्रित रहेर आज हामीले छलफल गऱ्यौँ र हामीसँग हुनुहुन्थ्यो विगत 10 वर्षदेखि नेपालमा व्यावसायिक रूपमा फेसन डिजाइनको क्षेत्रमा क्रियाशील रहनुभएकी एकजना फेसन डिजाइनर शुभेक्षा भडेलसँग आज हामीले संवाद गऱ्यौँ। आजको कार्यक्रम यति नै। आगामी हप्ता हामी नयाँ विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।